नमस्ते, तम तक्दला छौ सुपकला संसार। आज हामी बाजुरेली समाजले आयोजना गरेको भुवाका अवसरमी देउडा तथा माघी मिलन कार्यक्रमका केही झलकहरू तमलाई देखाउन आउँ। आस।
दर्शक महानुभावहरू, यहाँ हामी देखिरहेको छौँ एउटा युवा पुस्ताका दुईजना एकदम सुन्दरी हुनुहुन्छ, दुईजना विद्यार्थी हुनुहुन्छ सायद। नमस्ते, पहिला तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम नयन, उसको नाम चाहिँ
करुणा।
तपाईँहरू आज यहाँ यो कहाँ आउनुभएको?
यो खुल्ला मञ्च धनगढी।
अनि यहाँ यो देउडाको यस्तो कार्यक्रम भइरहेको थाहा पाउनु भएको थियो कि त्यत्तिकै मान्छे देखेर आउनु भएको हो?
त्यति थाहा त थिएन, अनि यताबाट उताबाट साथीहरूले कल गरेको थियो, अनि त्यसपछि त्यही भएर अनि यता कस्तो रहेछ भनेर हेर्न आएको, रमाइलो रहेछ त।
सुदूरपश्चिमको यो भुवा देउडा यस्तो कार्यक्रम यो हेर्नमा कतिको तपाईँलाई खुसी लाग्छ? यो खेलहरू हेर्न कति रमाउनुहुन्छ?
आफ्नो गाउँठाउँ आफ्नो पहिचान होइन, बिर्सिनुहुन्न मान्छेले, राम्रो राम्रो लाग्छ, ल राम्रो लागेरै आएको।
यो नयाँ पुस्ताहरूले पनि यसलाई सिक्नुपर्छ। तपाईँलाई पनि खेल्न आउँछ देउडा?
आउँछ, नआउने होइन, पहिलादेखिको पुरानो रीतिरिवाज हाम्रो यही त हो, आउँछ, मनपर्छ।
अनि तपाईँ पनि आज आउनुभयो, हेर्नुभयो, यो कस्तो लाग्यो आज तपाईँलाई? पहिलोचोटि हो कि पहिला पनि यस्तो कार्यक्रम देख्नु भएको थियो?
पहिला त्यति दिएको छैन, आफूलाई आउँदैन देउडा खेल्न, तर रमाइलो लाग्यो।
जे होस् तपाईँ रमाउनुहुन्छ, आफूले त्यति नजाने पनि।
हजुर, रमाइलो लाग्यो।
धन्यवाद दुवैजनालाई। यसरी नै हाम्रो संस्कृतिलाई बचाइरहनु होला। Thank you.
Thank you.
नमस्ते, नमस्ते सर।
यहाँ युवा गायक प्रेम बोहरा भाइ, तपाईँ आज यहाँ कहाँ आउनु भएको?
आज यो बज्राली समाजको भुवा पर्वमा को अब उपलक्ष्यमा यहाँ दाइहरूले चाहिँ त्यो चाहिँ देउडा कार्यक्रम राखेको थियो, त्यसमा चाहिँ हामीहरू उपलब्ध छौँ।
यो भुवा पर्वको बारेमा अथवा यो बारेमा तपाईँले कहिलेदेखि जान्नु भएको छ यो?
म त वर्षदेखि नै थाहा छ भुवा पर्वहरू होइन, अब त्यो भुवा पर्व चाहिँ देखेको छु, त्यसो भने त थाहा छैन। भोर पाहाडतिर अब भो खेल्ने यसपालि चाहिँ लकडाउन पुरानोको कारणले चाहिँ भएको छैन होइन।
यसमा तरवार सरुवार के के खेलाउने हुन्थ्यो, यसपालि त्यो भएन, सामान्य खेलहरू भयो होइन?
तरवार अनि त्यो चाहिँ हुन सकेन सर। अहिले चाहिँ देउडाको अलि सामान्य प्रोग्राम गर्न चाहिँ पायो।
जस यो पर्वलाई अगाडि बढाइरहनुपर्छ भनेर सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आफू जस्तै?
हाम्रो आफ्नो संस्कृति होइन, पुर्खाहरूले बचाइरहेको संस्कृति हामीले पनि बचाउनुपर्छ। अब हामी पछाडिको पिँढीहरूले पनि बचाइराख्नु पर्छ भन्ने मेरो चाहिँ धारणा छ सर।
हामीले नयाँ कुरा गाउँदै गरे पनि पुरानो चिजहरूलाई पनि समात्दै लग्नुपर्छ।
आफ्नो पुरानो चिजहरूलाई बिर्सिने होइन कि होइन।
हामी सबै कति राम्रा तनु निकै छौँ कि।
हामी सबै कति राम्रा।
हाम्रो त ठिकै छ, दाजुको हालखबर के छ? ए हाम्रो त ठिकै छ, दाजुको हालखबर के छ? भन्नु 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 है भन्नु। ए हाम्रो त ठिकै छ, दाजुको हालखबर के छ? कसरी खेल्नु हो, ढाम छैन पैतला छैन, कसरी खेल्नु हो?
कसरी खेल्नु हो, ढाम छैन पैतला छैन, कसरी खेल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन कसरी बोल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन आउनु, कसरी बोल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन आउनु, कसरी बोल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन आउनु, कसरी बोल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन छैन, कसरी बोल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन आउनु, कसरी बोल्नु हो?
कसरी बोल्नु हो, नेपाली आउँदैन आउनु, कसरी बोल्नु हो? घाँस काट्न
खोली जाऊ, दाउरा काट्न डाँडातिर, घाँस काट्न खोली जाऊ।
घाँस काट्न खोली जाऊ, दाउरा काट्न डाँडातिर, घाँस काट्न खोली जाऊ।
घाँस काट्न खोली जाऊ, दाउरा काट्न डाँडातिर, घाँस काट्न खोली जाऊ।
हाम्रै बोली हाम्रै भाषा निर्धक्क बोली जाऊ।
निर्धक्क बोली जाऊ, हाम्रै भाषा हाम्रै बोली, निर्धक्क बोली जाऊ।
हाम्रै बोली हाम्रै भाषा, हाम्रै बोली हाम्रै भाषा,
निर्धक्क बोली जाऊ, हाम्रै बोली हाम्रै भाषा, निर्धक्क बोली जाऊ।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम ध्रुवबहादुर सिंह। म बाजुराली सेवा समाज अहिलेको यो कार्यक्रमको म कोषाध्यक्ष।
यो बाजुराली समाजले सधैँ भुवा पर्व मनाइराखेको मैले पनि देखिरहेको छु होइन। यस वर्ष चाहिँ यो तरवार सहितको ड्रेस कपडा लाएर त्यस्तो भुवा पर्व मनाउन सकिएन, त्यसको खास के हो कारण?
यसको लागि हेर्नुहोस्, हामीले हाम्रो संस्कृति हामीले जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले गत साल लगाएर त्योभन्दा अगाडि पनि थुप्रै वर्षहरूमा हामीले भुवा पर्वलाई भव्यताका साथ मनाएका थियौँ। यसपटक तपाईँको विश्वव्यापी रूपमा फैलिएको कोभिड-19ले ठुलो प्रभाव पारेको छ। तपाईँको सबैतिर सबै सेक्टरमा समस्या पारेको छ। यसले संस्कृतिको क्षेत्रमा पनि ठुलो समस्या पारेको छ। हामीले यसलाई राम्रोसँग मनाउने भन्दा भन्दा पनि हामीलाई प्रशासनबाट पनि यसको हाम्रो अधिकारहरू छैन भन्ने कुराहरू उहाँबाट पनि आएको छ। र हामीले केही नभए पनि पोहोर सालको के अरे तपाईँको हाम्रो यो कार्यक्रम जस्तो त्यसलाई थोरै पनि फर्मालिटी दिनको लागि मात्रै हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
यहाँ विभिन्न पार्टीका नेताहरूले चाहिँ पुरा भिडभाड गरेर कार्यक्रम गरिरहन्छन् होइन। यसरी कला संस्कृति कलाकारहरूले यसरी भिडभाड नमनाउन पाउँदाखेरि चाहिँ के के भन्नुहुन्छ तपाईँ, एउटा व्यक्ति एउटा जनताको नाताले भनौँ न, के के यो भेदभाव भएन?
तपाईँले सही कुरा गर्नुभएको छ, एकदम यथार्थ कुरो पनि हो। वास्तवमा देश बिग्रेको किन, यसै कारणले त हो नि। तपाईँको अस्ति हामीले यहाँ देख्यौँ है, हजारौँजना लाखौँजनाको यहाँ कार्यक्रम गर्न हुने बिना मास्कमा हाम्रो यो बजुराली सेवा समाजले सानो कार्यक्रम गरौँ भन्दा यसको लागि प्रशासनिक क्षेत्रबाट त्यति हुँदैन कि यो कार्यक्रम अहिले एकदम ओपन रूपमा नगर्नुहोस्, सामान्य हिसाबले गर्नुहुन्छ भने गर्नुहोस्, ठुलो तपाईँको हतियारदेखि लिएर जो पोहोर साल परार साल गर्नुहुन्थ्यो त्यस्तो गर्नु हुँदैन भन्ने किसिमले हामीलाई सचेतना आउनाले हामीले गर्न सकेनौँ।
बसी बसी खान्छु क्यारो मेरा बुढी, बसी बसी खान्छु।
कति भयो राम उत्तरायणीको देउडा लाग्यो, कति भयो राम।
कति भयो राम उत्तरायणीको देउडा लाग्यो, कति भयो राम।
कति भयो राम उत्तरायणीको देउडा लाग्यो, भयो राम।
कति भयो राम, उक्रानीको देउडा लाग्यो कति भयो राम।
हरिहेल्या काम बसी बसी जन खाया हरिहेल्या काम। खेल छाडेर भागी मनको धोको उसै रह्यो, खेल छाडेर भागी।
खेल छाडेर भागी मनको धोको उसै रह्यो, खेल छाडेर भागी।
खेल छाडेर भागी मनको धोको उसै रह्यो, खेल छाडेर भागी।
कमर कसी कसी आइगयो देउडा खेल्न, कमर कसी कसी।
कमर कसी कसी आइगयो देउडा कमर कसी कसी।
कमर कसी कसी आइगयो देउडा खेल्न, कमर कसी कसी।
कमर कसी कसी आइगयो देउडा खेल्न, कमर कसी कसी।
यसलाई बसी बसी गरी मन जसो, यसलाई बसी बसी।
यसलाई बसी बसी हरियो मनका जसो, यसलाई बसी बसी।
यसलाई बसी बसी हरियो मनका जसो, यसलाई बसी बसी।
यसलाई बसी बसी हरियो मनका जसो, यसलाई बसी बसी।
यसलाई बसी बसी हरियो मनका जसो, यसलाई बसी बसी।
पेला पन पेला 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 पन पेला।
पेला पन पेला।
एकैछिन गायिका हामी लागि जाउँ त खेल।
लागि जाउँ त खेल, एकैछिन गायिका हामी लागि जाउँ त खेल।
लागि जाउँ
जाउँ।
लागि जाउँ न खेल, एकैछिन गायिका हामी लागि जाउँ न खेल।
कर्णालीका भेला कालोको लड्कन्या माछो।
कालोको।
कर्णालीका भेला कालोको लड्कन्या माछो, कर्णालीका भेला।
कर्णालीका भेला कालोको लड्कन्या माछो, कर्णालीका भेला।
कर्णालीका भेला कालोको लड्कन्या माछो, कर्णालीका भेला।
हौसियाका खेल केही चलो पड्न्या हो कि हौसियाका खेल।
हौसियाका खेल केही चलो पड्न्या हो कि हौसियाका खेल।
हौसियाका खेल केही चलो पड्न्या हो कि हौसियाका खेल।
सिटीलाई सेल्नु हो नाचगान भयाका ठाउँ, सिटीलाई सेल्नु हो।
सिटीलाई खेल्नु हो नाचगान भयाका ठाउँ, सिटीलाई खेल्नु हो।
सिटीलाई सेल्नु हो नाचगान भयाका ठाउँ, सिटीलाई सेल्नु हो।
सिटीलाई सेल्नु हो नाचगान भएका ठाउँ, सिटीलाई खेल्नु हो।
हौसले खेल्नु हो बिचरो केटीलाई होला, हौसले खेल्नु हो।
हौसले खेल्नु हो
गौडा भेट भयो आज झल्कार हेर्नु हो।
हौसले खेल्नु हो।
आजलका रेल्नु हो मौस र गौड्या भेट भयो, आजलका रेल्नु हो।
आजलका रेल्नु हो मौसा र गौड्या भेट भयो, आजलका रेल्नु हो।
आजलका रेल्नु हो मौस र गौड्या भेट भयो, आजलका रेल्नु हो।
कानैकी झोला फाटेर कामली भइगई, कानैकी झोला।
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 जसो होला होला आज देउडा खेल्नै पर्यो, जसो होला होला।
जसो भया होला आज देउडा खेल्नै पर्यो, जसो भया होला।
मान्छे कति निकी चस्मा पन कालो।
जसो होला आज देउडा खेल्नै पर्यो, जसो भया होला।
चस्मा पन कालो मान्छे पन कति नैकी, चस्मा पन कालो।
चस्मा पन कालो मान्छे पन कति राम्री, चस्मा पन कालो।
चस्मा पन कालो मान्छे पन कति नैकी, चस्मा पन कालो।
चस्मा पन कालो मान्छे पन कति राम्री, चस्मा पन कालो।
दिनु पर्यो पालो एकैछिन माया जिती दिनु
बाँचिरह्या पलुरह्या सबै भयो भिटो।
माया दिदी पर्यो पालो।
सबै भयो भिट, बाँचिरह्या पलैरह्या सबै भयो भेट।
सबै भयो भेट, बाँचिरह्या पलैरह्या सबै भयो भेट।
सबै भयो भेट, बाँचिरह्या पलैरह्या सबै भयो भेट।
सबै भयो भेट, बाँचिरह्या पलैरह्या सबै भयो भेट।
उता माया लाउन मेरी।
उता माया लाउन मेरीतिर।
माथिको पुङ्गाला पर्यो तलतिर चिर।
तलतिर चिर, माथिको पुङ्गाला पर्यो तलतिर चिर। तलतिर चिर, माथिको पुङ्गाला पर्यो तलतिर चिर।
माया सम्मान राखेको छु मैले दिदीतिर।
मैले दिदीतिर माया सम्मान गरेकै छु मैले दिदीतिर।
म रामचन्द्र जोशी, यो बाजुरेली सेवा समाजको सचिव।
सचिव। अनि यो बाजुरेली समाजले भुवा पर्व प्रत्येक वर्ष गर्छ होइन? यो खास भुवा पर्वको विशेषता के हो? यो भुवा पर्वको ऐतिहासिक के हो कुरा?
यो भुवा पर्व खासै यो त्रेतायुगमा कौरव र पाण्डव बीच जुन भएको त्यो लडाइँको उत्सवको रूपमा मनाइने गर्दछ। र यो सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा करिब करिब तपाईँको बझाङ, बाजुरा, डोटी, अछामका जिल्लाहरूमा विशेष गरी मनाउने भुवा पर्व र पछिल्लो दिनमा करिब करिब यो त्यहाँका मान्छेहरूको वासस्थान जब तराईका जिल्लाहरूमा भइसकेपछि यहाँ लोप पनि हुने र यहाँ त्यो भुवाको महत्त्वको बारेमा खासै नबुझ्ने भएको हुनाले त्यसलाई पुनर्ताजगी गर्न र त्यो भुवा पर्व पनि हाम्रो मौलिक पर्व हो भन्नका लागि चाहिँ बाजुरेली सेवा समाजले निरन्तर 2000 करिब 64 सालदेखि भन्दा पनि पहिलादेखि नै यो विभिन्न किसिमका भुवाका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
यसमा तरवार सरुवार खेलेर ऊ गर्ने गर्छ। यस वर्ष कोरोनाको कारणले त्यो नगर्नु भयो कि यस वर्ष हामीले छोटकरी जस्तो लाग्यो होइन?
हामीले प्रत्येक वर्ष तरवार र यो ढालको माध्यम मार्फत भुवालाई हामीले निरन्तर बनाउँदै आएको कार्यक्रम योपटक भुवा अलि ढिलो लास्ट आवरमा पनि पर्न गएको र कोरोना गरेका कारण धेरै विभिन्न कार्यक्रम गर्न नभएका हुनाले यो भुवाकै अवसरमा हामीले यसलाई यो माघी मेला तथा यो देउडा गीत कार्यक्रमलाई समापन गरेर यसै भुवा अन्तर्गत कार्यक्रमलाई जोड गरिदिएको।
यो बाजुरेली समाज र यो हाम्रो सुदूरपश्चिमको संस्कृतिको तर्फबाट सम्पूर्ण यो च्यानल हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो सम्पूर्ण यो बाजुरेली सेवा समाजको तर्फबाट र सुदूरपश्चिमको संस्कृतिको तर्फबाट म के भन्न चाहन्छु भने हाम्रा जति पनि संस्कृतिहरू छन्, देउडा, भो, माघी, थुप्रै किसिमका जति पनि संस्कृतिहरू छन् यसलाई जगेर्ना गर्नुपर्दछ र योलाई लोप हुन नदिने र यसलाई पिँढी पिँढीसम्म हस्तान्तरण गर्नका लागि सम्पूर्ण मानवहरूलाई यो हामीले सञ्चालन गरेका र विभिन्न किसिमका संस्कृतिलाई सञ्चालन गरेका कार्यक्रमहरूलाई एकदम रुचेका हेरिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभकामना छ माघी सङ्क्रान्तिका दिन शुभकामना छ।
शुभकामना छ माघी सङ्क्रान्तिका दिन शुभकामना छ।
शुभकामना छ माघी सङ्क्रान्तिका दिन शुभकामना छ।
यही कामना छ सुख शान्ति सबैलाई मिलोस् यही कामना छ।
यही कामना छ सुख शान्ति सबैलाई मिलोस् यही कामना छ।
यही कामना छ सुख शान्ति सबैलाई मिलोस् यही कामना छ।
यही कामना छ सुख शान्ति सबैलाई मिलोस् यही कामना छ।
म पनि रिसिङको, नानी पनि रिसिङको, लाउँ त माया नौलै किसिमको, लाउँ त माया नौलो किसिमको। म पनि रिसिङको, नानी पनि रिसिङको, लाउँ त माया नौलो किसिमको। नमस्ते, मेरो नाम गणेश बहादुर अधिकारी। म तनहुँ जामुनेबाट आएको। मेरो घर जामुने, म्याग्दे 2 नम्बर वार्ड गाउँपालिका। म यसरी चाहिँ नि यो सुदूरपश्चिममा चाहिँ घुम्न भनेर आएको थिएँ। आएको सन्दर्भमा यहाँ देउडा गीतहरू मैले देखेँ, हेरेँ।
हजुर, यो बाजुरेली समाजको पूर्व अध्यक्ष पनि हो होइन?
हजुर।
कलाकर्मी पनि हो।
हजुर।
अनि यो भुवा कार्यक्रमको खास महत्त्व के हो?
यो भुवा कार्यक्रम चाहिँ हाम्रो पाला पुर्खादेखि एकदम संस्कृतिलाई जगेर्ना गर्दै यो कौरव र पाण्डवको लडाइँसँग सम्बन्धित छ। त्यति बेलादेखिको यो चलन चल्तीमा आई तरबार र ढाललाई नचाहेर खेलिन्छ विशेष गरी। यसका साथै आज बाजुरेली सेवा समाजले यो माघीलाई पनि विशेष जोडेर भुवा तथा माघी मिलन कार्यक्रम भनेर राखेको छ र एकदम भव्य सभ्य तरिकाले हामीले मनायौँ। यसको लागि सुदूरपश्चिमवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु।